कोरियामा आएको लगभग 1.5 वर्ष भइसक्यो। आफूलाई मनपर्ने चिज मध्ये आज मैले एउटा गरेँ, जुन चाहिँ हो हाइकिङ। सो हेलो एन्ड नमस्ते everyone, welcome to my another new mini vlog video। आज चाहिँ हामी हाइकिङ जाँदैछौँ। खासमा हामी चाहिँ चारजना हुन्थ्यो के, तर एकजनाले चाहिँ लास्ट मोमेन्ट ट्रेन चढ्ने बेलामा आएर म चाहिँ आउँदिनँ अरे के। अनि मैले भने,
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
अनि केही छैन, हामी तिनजना मात्र भए नि गइदिउँ भनेर हामी चाहिँ लागे। अनि हामी चाहिँ यो डाँडाको टुप्पोमा चढ्नेवाला छौँ। यो डाँडा चुज गर्नुको कारण चाहिँ युनिभर्सिटी जाँदा यही बाटोबाट जानुपर्छ, अनि यो डाँडालाई हेर्दा कस्तो जान मन हुन्थ्यो क्या। सो फाइनली आज चाहिँ हामी जाँदैछौँ। हाइकिङको स्टार्टिङ त एकदमै राम्रो थियो। खोलामा माछा, हिँड्नुलाई राम्रो बाटो र पुल, राम्रो घर, मन्दिर जस्ता थुप्रै चिजहरू थियो। अनि हामी चाहिँ ढिलो नगरिकन एक दुईवटा फोटो भिडियो खिचेर आफ्नो डेस्टिनेसन तर्फतिर लागे। अरूभन्दा पनि हाइकिङ गर्नलाई चाहिँ हामी जस्तो भर्खरको केटाकेटीहरू भन्दा बुढाबुढीहरू आउने रहेछ। यो बाजेलाई चाहिँ देखेर छक्क परेको थियो क्या, यो उमेरमा पनि त्यत्रो जोस, मान्नै पर्छ यार यो कोरियनहरूलाई चाहिँ। अनि हरेक हाइकिङ ग्रुपमा यस्तो साथी चाहिँ हुन्छ हुन्छ के, जे नगर भने त्यही गर्नुपर्ने, त्यहाँ गएर फोटो खिच्नु पर्ने रे।
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
अनि जाँदै गर्दा एउटा अङ्कल चाहिँ खोलाको किनारामा सुतिरहेको देख्यो। नजिक गएर हेर्दा पो आफ्नो प्रेमिकाको फोटो हेर्दै बसिराख्नु भएको रहेछ।
तू मेरे से प्यार करती है या नहीं करती?
त्यसपछि जाँदै गर्दा हामी चाहिँ एउटा गुम्बामा आइपुगे। बुद्ध भगवानको स्ट्याचु देखेपछि त ढोग्नु त परि नै हाल्यो। आफूले चाहेको जस्तो मागेर फेरि आफ्नै बाटोतिर लागे। फाइनली हामी चाहिँ आइपुग्न लागिसकेका थिए। कोही चाहिँ चढिरहेको थियो भने कोही चाहिँ झरिरहेको थियो, तर बाटो चाहिँ अलि डेन्जर नै थियो है। फाइनली हामी चाहिँ यो डाँडाको टपमा आइपुगे। सुरुमा त हामीले मजाले हावा खाए। हावा खाएको नपुगेपछि हामीले लिएर आएको बर्गर खाए। तर यस्तो हाइकिङमा यस्तो बर्गर लिएर खानु चाहिँ हाम्रो एकदमै खराब डिसिजन थियो, तैपनि स्वाद चाहिँ मिठो थियो है। सकेसम्म यस्तो हाइकिङमा चाहिँ फलफुल लगेर गयो भने एकदमै बेस्ट हुन्छ। अनि पानी चाहिँ कम्पलसरी है। अनि त्यसपछि हामीले करिब 2 घन्टा जति त्यहीँ स्पेन्ड गरे। 2 घन्टापछि चाहिँ अब चाहिँ फर्किनु पर्ला भन्ने सोच आएर हामी त्यसपछि फर्के। फर्किने बेला एकचोटि चाहिँ त्यसपछि लगातार ओह्रालो जाँदै गर्दा हल्का खुट्टा दुखेपछि बिच बाटोमा रेस्ट गर्न मन लागेको थियो। चिसो पानीमा खुट्टा डुबाएर माछा हेर्दै आनन्द लिए। अनि बाँकी भएको खानेकुराहरू थियो, अनि माछालाई दिँदा कस्तो मजाले खाएको के। त्यसपछि हामी चाहिँ फर्के। सोचेको पनि थिएन आजको हाइकिङ यस्तोसम्म राम्रो र रमाइलो हुन्छ भनेर। सो आजको लागि चाहिँ यति नै। भिडियो मन पर्यो भने do not forget to like and follow.